कोरोना भाइरस कोभिड-19ले महामारीको रूपमा लिएको बेला नेपालमा अलपत्र परेका विदेशीसँगै 8 नेपाली शुक्रबार युरोप गएका छन्। नेपाल स्थित जर्मन दूतावासको पहलमा कतार एयरवेजको विमान मार्फत युरोप जाने 307 यात्रुमध्ये 8 जना नेपाली पनि सँगै गएका हुन्। विदेशमा कार्यरत नेपालीका परिवार युरोपमा र आफू नेपालमा हुँदा विदेश जानै पर्ने बाध्यतामा थिए उनीहरू। अध्यागमन विभागका अनुसार नेपालमा रहेका युरोपेली मुलुकका नागरिकलाई फर्काउन जर्मन दूतावासले कतार एयरवेजको खाली जहाज मगाएको थियो। ती यात्रु लैजानका लागि कतार स्थित जर्मन दूतावासले जहाज पठाउन आवश्यक पहल गरेको थियो। यात्रुलाई लिएर कतार एयरवेजको जहाज काठमाडौँबाट बिहान 11:50 मिनेटमा उडिसकेको छ। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसका कारण नेपालमा गरिएको लकडाउनका कारण विदेशी नागरिक फँसेका थिए। नेपाल घुम्न आएका उनीहरू काठमाडौँका होटलमा बास बस्न पाए पनि किचन बन्द हुँदा खाना र खाजाको अभावमा काठमाडौँका सडक सडकमा भौतारिरहेका थिए। यही अवस्थालाई मध्यनजर गरी नेपाल सरकारले समेत उनीहरूलाई आआफ्नो देश फर्काउनका लागि पहल गरेको थियो।